नेपालमा कोरोना संक्रमण भएको सोमबार 137 दिन पुरा भएको छ। कोरोना महामारीका कारण देशमा लकडाउन भएको मात्र 77 दिन भएको छ। यो अवधिमा लकडाउनले आम जनजीविकामा गम्भीर असर त पारेकै छ, कोरोनाले झन तीव्रतर फैलावट थप चुनौती थपेको छ। महामारी नियन्त्रणमा सरकारी संयन्त्रले कदम प्रभावकारी नहुँदा नेपालमा कोरोना संक्रमणको तथ्याङ्क भयावह रूपमा उकालो लाग्दैछ। पछिल्लो साता मात्रै संक्रमणको ग्राफ यसरी स्वाट्टै बढ्यो कि विगत 130 दिनमा भन्दा 7 दिनमा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार सोमबार साँझसम्म संक्रमितको संख्या 3762 पुगेको छ, जबकि ठिक सात दिन अगाडि अर्थात् 19 जेठसम्म संक्रमितको संख्या 1811 थियो। यो पछिल्लो साता दिनको संक्रमित संख्याभन्दा कम हो। 29 डिसेम्बर 2019मा चीनको वुहानबाट फैलिएको कोरोना नेपालमा 9 माघमा पहिलो पटक पुष्टि भएको थियो। चीनबाटै आएका एक नेपाली विद्यार्थीमा कोरोना देखिएको थियो, तर उनलाई केही दिनमै निको भएको थियो। पहिलो संक्रमण भएको 2 महिना अर्थात् 59 दिनसम्म नेपालमा अर्को व्यक्तिमा कोरोना देखिएन। 60औं दिन अर्थात् 10 चैतमा मात्रै दोस्रो संक्रमित भेटिए। फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकै युवतीमा संक्रमण देखिएको थियो। कोरोना फैलिने जोखिम देखेपछि सरकारले 11 चैतबाट लकडाउन गर्यो। लगत्तै 12 चैतमा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा तेस्रो व्यक्तिमा पनि संक्रमण पुष्टि भयो। ती व्यक्ति संयुक्त अरब इमिरेट्स युएईबाट एयर अरेबियाको उडानमा नेपाल आएका थिए। सरकारले लकडाउन गरेपछि कोरोना फैलिने जोखिमबाट काठमाडौँ जोगियो, तर त्यति बेलासम्म भारतमा कोरोनाले तीव्र गति लिइसकेको थियो। त्यही पनि लकडाउन थियो। मजदुरीका लागि भारत गएका लाखौं नेपालीको बिचली पर्ने थाल्यो। कयौंले घन्टौं हिँडेर उनीहरू देशको सीमामा आए, तर आफ्ना नागरिकलाई आफ्नो माटोमा स्वागत गरेर सरकारले सही व्यवस्थापन गर्न सकेन। उनीहरूलाई भित्राउन कोरोना फैलिने प्रचार गरेर सरकार सीमामै रोक्न उद्यत रह्यो। भोकै प्यासै मर्ने अवस्था निम्तिएपछि केही नेपाली महाकालीको जोखिमपूर्ण जङ्घार तरेर देश भित्रिए। लुकीछिपी भित्रिएका उनीहरू राज्यको निगरानीमा परेनन्, त्यसैले जोखिम बढायो। सयौंको भिडमा घन्टौंसम्म सीमामा रहेका केहीलाई भने सरकारले विमान बिना स्वास्थ्य परीक्षण पनि भित्रायो, यसले पनि जोखिम बढायो। काठमाडौँमा नियन्त्रणमा रहे पनि तराईबाटै जोखिम फैलिएको छ। तेस्रो व्यक्तिबाट पुष्टि भएको 23 दिनपछि अर्थात् 5 वैशाखसम्म आइपुग्दा संक्रमितको संख्या 30 पुग्यो। भारतबाट भित्रिएका तराईका जिल्लाहरूका नागरिकमा संक्रमण देखिन थाल्यो। उनीहरूको संसर्गमा पुगेकाहरूमा पनि फैलियो। 25 वैशाखसम्म संक्रमितको संख्या 100 नाग्यो। लकडाउन लम्बियो, गरी खाने मजदुरहरू झन समस्यामा परे। भारतमा संक्रमण तीव्र गतिमा फैलिएपछि त्यहाँबाट नेपालीलाई देश पठाइदिन थाले। स्वदेश फर्किन भिड झन बढ्यो, तर उनीहरूलाई उचित क्वारेन्टाइन र उपचारको प्रभावकारी व्यवस्थापन राज्यबाट भएन। कोरोनाको दर बढ्दै गयो। 14 जेठमा आइपुग्दा एकै दिन 114 जना संक्रमित थपिए। कुल संक्रमित संख्या 886 पुगे। 14 जेठपछि हरेक जसो दिन नयाँ संक्रमितको संख्या 100 भन्दा माथि हुन थाल्यो। 19 जेठमा जम्मा संक्रमित संख्या 1811 पुग्यो। 9 माघदेखि 19 जेठसम्म 130 दिनमा 1811मा फैलिएको संक्रमणले त्यसपछि झन तीव्र रूप लियो। हरेक जसो दिन 200-300 हुँदै क्रमशः नयाँ संक्रमित थपिरहेका छन्। 19 जेठदेखि 26 जेठ सोमबारसम्म एक सातामा संक्रमितको संख्या विगत 130 दिनमा देखिएको कुल संक्रमित भन्दा पनि बढी अर्थात् 3782 पुगेको छ। नेपालमा पनि कोरोनाले महामारीको रूप लिइरहँदा त्यस विरुद्ध जुझ्ने सरकारको पहल भने झन कमजोर बन्दै गएको छ। नमुना परीक्षण रिपोर्ट पोजिटिभ आएकै अवस्थामा पनि अस्पतालबाट कोरोनाका बिरामीलाई घर पठाइन थालिएको छ। क्वारेन्टाइन भद्रागोल छन्। महामारीसँग जुझ्न पहल नगरी लकडाउन मात्रै गरेर सरकारले भोकले मार्न खोजेको भन्दै नागरिकको असन्तुष्टि पोखिन थालेको छ। कोरोनाको उद्गमस्थल चीनको वुहानमा लकडाउनको 76औं दिनमा कोरोना नियन्त्रण गरेर लकडाउन खोलिएको थियो, तर नेपालमा सोमबार लकडाउनको 77औं दिन पुरा भइसक्दा पनि कोरोना झन फैलिँदै गएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डेढ महिना लामो कसरतपछि जनता समाजवादी पार्टी जसपा नेताहरूले दुई अध्यक्ष सहित 51 सदस्य केन्द्रीय कार्यकारिणी समिति बनाएर निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका छन्। आयोगमा निवेदन पनि दर्ता भयो, तर चर्चाको विषय चाहिँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको वरीयतालाई लिएर भएको छ। डाक्टर भट्टराईलाई पार्टीको चौथो वरीयतामा झरेको भन्दै सामाजिक सञ्जालमा उनीमाथि खिसीट्युरी समेत सुरु भएको छ। यद्यपि जसपाका नेताहरू चाहिँ डाक्टर भट्टराई आफ्नै राजी खुसी नै चौथो वरीयतामा बस्न तयार भएको र त्याग देखिएको बताउँछन्। आयोगमा दर्ता गर्न तयार पारिएको निवेदनमा 3 जना अध्यक्ष र 2 जना वरिष्ठ नेता रहने उल्लेख थियो। जसअनुसार महन्त ठाकुर र उपेन्द्र यादव कार्यकारी अध्यक्ष, डाक्टर बाबुराम भट्टराई संघीय परिषद अध्यक्ष, अशोक राई र राजेन्द्र महतो वरिष्ठ नेता रहने सहमति भएको छ। पहिलो वरीयतामा ठाकुर, दुईमा डाक्टर भट्टराई, तीनमा उपेन्द्र यादव, चारमा अशोक राई र पाँचमा राजेन्द्र महतो रहने भएको छ। तर आयोगमा दर्ता हुन भने भट्टराईको नाममा टिपेक्स लगाएर जनतालाई उनलाई चौथो नम्बरमा झारिएको छ। उनको संघीय परिषद अध्यक्ष पद हटेर वरिष्ठ नेता मात्र राखिएको छ। आयोगमा पुग्नु अघि साबिकको राष्ट्रिय जनता पार्टी राजपाको बबरमहल स्थित कार्यालयमा बसेको बैठकले भट्टराईको नाम र संघीय परिषद अध्यक्ष पदमा टिपेक्स लगाएको हो। स्रोतका अनुसार डाक्टर भट्टराई, ठाकुर र यादवलाई कार्यकारी अध्यक्ष मान्न सहमत भएका थिए, तर वरीयतामा विवाद भयो। केन्द्रीय समिति भन्दा माथिल्लो कमिटी संघीय परिषदको अध्यक्ष भएकाले आफू एक वरीयतामा हुनुपर्ने अडानमा थिए। साबिक समाजवादी पार्टीका सपामा पनि भट्टराई संघीय परिषद अध्यक्ष र यादव कार्यकारी अध्यक्ष थिए। वरीयतामा भट्टराई 1 र यादव 2 नम्बरमा थिए। भट्टराई पक्षका नेताहरूले जसपामा पनि संघीय परिषद अध्यक्ष पद सेरोमोनियल भए पनि कार्य समिति भन्दा माथिल्लो कमिटी भएकाले कार्यकारी अध्यक्ष भन्दा माथि हुनुपर्ने तर्क राखेपछि ठाकुरको अनुहार एकाएक मलिन भएको स्रोत बताउँछ। ठाकुरले पार्टी एकताको सहमति भएका बेलामा आफूलाई पहिलो वरीयतामा दिने निश्चित भएको स्मरण गराएका थिए। साबिक सपाको नेताहरूले सेरोमोनियल भूमिका हुँदै मात्रै ठाकुरलाई एक नम्बरमा राख्ने सहमति भएको बताएका छन्। दुई नेताबीच वरीयतामा सहमति हुन छाँट देखिएको छैन। स्रोत भन्छ, आयोगमा जान ढिलो हुने देखिएपछि एकाएक एकीकरणका लागि म त्याग गर्न तयार छु भनेर भट्टराई पनि हट्नुभयो। नेताहरूले भट्टराईको नाम दोस्रो र उपेन्द्र यादवको नाम तेस्रो नम्बरमा राखेर प्रस्ताव पारे र भट्टराईले मानेनन्। संघीय परिषदको अध्यक्ष हुने तर केन्द्रीय कमिटिको अध्यक्ष भन्दा तल्लो वरीयतामा बस्न नसुहाउने उनले बताएका छन्। त्यसपछि उनले संघीय परिषद अध्यक्षबाट वरिष्ठ नेता बनाउने र अशोक राई भन्दा मुनि चौथो नम्बरमा राख्न भनेका थिए। नेताहरूले उनलाई कम्तीमा वरिष्ठ नेताहरूमा सबैभन्दा लामो नाम राख्न आग्रह गरेका थिए, तर उनले आफै चौथो नम्बरमा बस्दा नै राम्रो सन्देश जाने तर्क समेत गरेका छन्। जसपाका नेताहरू भने पार्टीको वरीयता संशोधन हुन सक्ने बताउँछन्। डाक्टर भट्टराईलाई संघीय परिषदको अध्यक्ष बनाउनेमा सहमति नै रहेको र वरीयता हेरफेर गर्न पनि सकिने उनीहरूको तर्क छ। पार्टी एकीकरणमा सक्रिय भूमिका खेलेका राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाउने सहमति भएको छ, एक नेताले जानकारी दिएका छन्। सुरुमा तेस्रो वरीयता पाउनुपर्ने अडानमा रहेका अशोक राईले अन्तिममा आफू चौथोमा वरीयतामा बस्न पनि तयार रहेको बताएका छन्। राजपाबाट 6, सपाबाट 25 गरी 10 वैशाखमा दुई पार्टीबीच समानताको आधारमा एकता गर्ने सहमति भएको थियो। तर निर्वाचन आयोगमा साबिक राजपाबाट 26 र सपाबाट 25 जनाको नाम दर्ता भएको छ। साबिक राजपाबाट महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र राय यादव, शरद सिंह भण्डारी, अनिल कुमार झा, राजकिशोर यादव, सर्वेन्द्र नाथ शुक्ल, विशेष चन्द्रलाल, गोविन्द चौधरी, जितेन्द्र कुमार सोनार, डाक्टर विजय कुमार सिंह, उमाकान्त झा, चन्द चौधरी, लक्ष्मणलाल कर्ण, मृगेन्द्र कुमार सिंह, नवकिशोर शाह, मनिष कुमार सुमन, राजकुमार लेखी, अमृत आग्रही, रेशमलाल चौधरी, राम नरेश यादव, केशव कुमार झा, एकबल अहमद शाह, निर्जला राउत, रमेश प्रसाद यादव र राजकुमार ओझा रहेका छन्। यस्तै साबिक सपाबाट उपेन्द्र यादव, अशोक राई, डाक्टर बाबुराम भट्टराई, राजेन्द्र प्रसाद श्रेष्ठ, नवराज सुवेदी र परशुराम खापुङ, युवराज कार्की, रकम चेपाङे, रेणु कुमारी यादव, लालबाबु राउत, हिसिला यामी, हेमराज राई, गङ्गा नारायण श्रेष्ठ र रणध्वज कन्दङवा, राम सहायक प्रसाद यादव, जम्बुलबल्ल खतिवडा, दानबहादुर विश्वकर्मा, प्रकाश अधिकारी, मोहम्मद इस्तियाक राई, दुर्गा शोभ, परशुराम बस्नेत, प्रशान्त सिंह, भक्तबहादुर शाह, सुशीला श्रेष्ठ, विजय कुमार यादव रहेका छन्। पार्टी फुटाउन लागेकाहरू पनि ढुक्क रहेको उल्लेख गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश अनुसार पार्टी विभाजन गर्न सक्रिय भएको आरोप लागेका नेताहरू जसपाको यो दर्तापछि ढुक्क भएका छन्। पार्टी फुटाउन असफल प्रयास गरेकाहरूमाथि कारबाहीको डण्डा चलाउने चर्चा चलिरहेका बेला उनीहरू केन्द्रीय कार्यकारिणी समितिमा अटेपछि ढुक्क भएका हुन्। सपाका रेणुकुमार यादव, मोहम्मद इस्तियाक राई, दानबहादुर विश्वकर्मा लगायतमाथि त्यतिबेला पार्टी फुटाउन लागेको आरोप समेत लागेको थियो।